बाबु, तँलाई धिक्कार छ। परिवर्तनका कुरा गर्थिस्, मुक्तिका कुरा गर्थिस्, परिवर्तनका कुरा गर्थिस्, मुक्तिका कुरा गर्थिस्, यो देशमा हाम्रा दिन आउँछन् पनि भन्थिस्, हजारले मुक्ति पाउँदा एकाध मर्नु गौरव हो पनि भन्थिस्। त्यसैले त सहिद बनेको खबर सुन्दा मेरो छाती गर्वले चुलिएथ्यो। तेरो मृत शरीरमाथि हर्षले सलामी दिएकी थिएँ मैले, किनकि त सहिद बनेको थिइस् हजारौं नेपालीको परिवर्तनको लागि, नेपाल आमाको आजादीको लागि। तर बाबु, बल्ल बुझेकी छु मैले के ठुलो भूल गरिस् तैँले। मर्न त यहाँ कुकुरले पनि मरेको छ, तैँले पनि त्यस्तै मरिस्। मृत्युको कुनै इतिहास रहेन, अर्थात् फगत भयो तेरो मृत्यु। बाबु, पूजा गर्न निर्माण गरेको मन्दिरलाई शौचालय बनाउने नेताले तेरो बलिदानीलाई के मूल्याङ्कन गर्थे? तैँले यो बुझ्नु थियो, तर गलत बुझिस्। आमा यो आन्दोलनको आँधीले, आमा यो आन्दोलनको आँधीले देशद्रोही र राष्ट्रघाती सबैलाई बढारेर लान्छ भन्थेस्। खै त को बढार्यो र यहाँ? फगत बाबु, त आफै बढारिस्। बाबु, आज गाली गर्न मन लागेको छ तँलाई। लहै लहैमा ज्यान फालिस। सहित त यहाँ आत्महत्या गर्नेहरू पनि भएका छन्। दुर्घटना, घर झगडामा मारिने पनि त जस्तै शहीदको सूचीमा बकाइदा सूचीकृत छन्, त भन्दा अगाडि अलि शीर्ष स्थानतिर। बाबु, देश बनाउन त शहीद बनेस्। बाबु, देश बनाउन त शहीद बनेस्। शहीद त यो देश लुट्नेहरू पनि भएका छन्। तेरो मृत्युले के पायो देशले? सुन्छु एउटा संविधानको किताब पायो भन्छन्, तर त्यहाँ के लेखिएको छ तेरी आमालाई अझै पनि थाहा छैन छोरा। बाबु, आज देशको अघिनो निभेको छ। बाबु, आज देशको अघिनो निभेको छ। तेरी आमाको पेट भोकाएको उत्तिकै भयो। के यही थियो र तैँले खोजेको लोकतन्त्र? बाबु, तेरो मृत्युले, बाबु, तेरो मृत्युले तेरी आमाको काख मात्रै रित्तियो। तेरो लासमाथि टेकेर माथि उक्लेकाहरू देश लुछी लुछी लुटिरहेका छन्। तेरो मृत्युले गौरव गर्ने ठाउँ कतै छैन। बाबु, त बाँचेको भए, बाबु, त बाँचेको भए कम्तीमा खाडी गएरै पनि साउको ऋण त तिर्थिस्। थाहा छ, गैरे खेत साउले खायो। तेरा साथीहरू हर्केर मनेहरूले मधेसतिर बसाइसरे। त बाँचेको भए कम्तीमा हामी पनि बेसीसम्म त झरिन्थ्यो। बाबु, तैँले देशका लागि मरिस्। बाबु, तैँले देशका लागि मरिस्। तँलाई के दियो देशले? तेरो शालिगको छातीमा फुलको माला, यही होइन र तैँले पाएको? देशले तँलाई गोली ठोक्नेको छातीमा तकमा दियो, कद दियो, पद दियो। त्यसैले बाबु, त शहीद भएर पनि सानो छस्। उनीहरू अपराधी भएर पनि ठुला छन्, किनकि यो देश सतीले सरापेको देश हो। यो देश लोकतन्त्रको देश किमार्थ होइन, यो देश त लुटमानहरूको देश हो। देशको सिमाना विदेशीले लुट्छ, विरोध गरे आफ्नै पुलिसले कुट्छ। हामीहरू त नेताको लागि मुलाको बाँसुरी बजे बजाइदिन्छन्, नबजे चपाइदिन्छन्। यस्ताको देशमा जन्मिएर पनि शहीद बन्ने मूर्खता गरिस् बाबु। न देशलाई मुक्ति दिन सकिस्, न तेरी आमालाई खुसी पार्न सकिस्। त शहीद भएर पनि शहीद हुन सकिनस्। त्यसैले जितेर पनि यहाँ तेरो हार छ। यस्ताको देशमा जन्मिएर पनि शहीद बन्ने मूर्खता गरिस् बाबु। न देशलाई मुक्ति दिन सकिस्, न तेरी आमालाई खुसी पार्न सकिस्। त शहीद भएर पनि शहीद हुन सकिनस्। त्यसैले बाबु, जितेर पनि यहाँ तेरो हार छ। बाबु, कुकुरले जस्तै मरिस् तैँले, त्यसैले तँलाई धिक्कार छ। बाबु, कुकुरले जस्तै मरिस् तैँले, त्यसैले तँलाई धिक्कार छ। दर्शकहरू, म रेशम बोहरा। यो कविता केही समय अगाडि मैले रचेको थिएँ र धेरै पत्र पत्रिकाहरूमा पनि यो कविता प्रकाशित भएको थियो। आज आफ्नै आवाजमा भरेर तपाईहरु माझमा ल्याएको छु। कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहोला।